भाषा, साहित्य, संस्कृति, इतिहास, सङ्गीत तथा कलाको माध्यमबाट नेपाली समाजको सुधार र नेपाली साहित्य भण्डारको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका निष्ठा र सङ्घर्षका प्रतिमूर्ति स्रष्टाहरू तथा दलित मुक्ति आन्दोलन, विभेद तथा असमानताको विरुद्धको आन्दोलन लगायतबाट समाज सुधारमा योगदान दिनुभएका व्यक्तित्वहरू, महिला हकहितका विषयमा उल्लेख्य योगदान गरेका महानुभावहरूलाई सम्मान गर्नु आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको दायित्वभित्र पर्दछ। यसै कुरालाई मनन गर्दै नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विधागत रूपमा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने मूर्धन्य व्यक्तित्वहरूको नाममा समेत गरी विभिन्न 11 प्रकारका पुरस्कारहरूको स्थापना गरी हरेक वर्ष निरन्तर क्रियाशील स्रष्टाहरूको सम्मान गर्दै आइरहेको व्यहोरा यहाँहरूलाई अवगत नै छ। यसै कार्यलाई निरन्तरता दिँदै विसं 2080 सालको राष्ट्रिय तथा प्रादेशिक प्रतिभा पुरस्कार, महाकवि देवकोटा पुरस्कार, भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार, नेपाल गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार, इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार, आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार, युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार, योगमाया राष्ट्रिय पुरस्कार, शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कारका लागि पुरस्कार छनौट समितिका सिफारिसको आधारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्णयअनुसार छनौट भएका आदरणीय स्रष्टा, सर्जक, समाज सुधारक महानुभावहरूलाई सम्मान गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। आज समर्पण गरिएका पुरस्कारहरू जसका नाममा स्थापना भए ती व्यक्तित्वहरूले आफ्नो समयमा राष्ट्रको लागि उत्पीडन, विभेद र असमानताको विरुद्ध पुर्याउनु भएको अतुलनीय योगदानको स्मरण गर्दै ती आदरणीय व्यक्तित्वहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा उच्च सम्मान र उहाँहरूको परिवारजनप्रति समेत सम्मान व्यक्त गर्दछु। स्रष्टाहरू राष्ट्रका अमूल्य नीधि हुन्। उहाँहरूको सम्मान गर्नु आजको परिवर्तित सन्दर्भमा रहेको यो राज्यको दायित्व पनि हो। समाजलाई आफ्नो सृजनशील लेखन मार्फत सही मार्गदर्शन यिनै स्रष्टाहरूबाट हुने कुरा हामी सबैलाई ज्ञात नै छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आगामी वर्षहरूमा पनि पुरस्कार समर्पण कार्यलाई निरन्तरता दिने नै छ। आज विभिन्न विधामा पुरस्कार प्राप्त गरी सम्मानित हुनुभएका सर्जक, स्रष्टा, समाज सुधारकहरूलाई यस पुरस्कारबाट आफ्नो क्षेत्रमा योगदान गर्न थप हौसला र उत्साह प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै नवप्रतिभाहरूले समेत आफ्नो सृजनात्मक यात्रालाई निरन्तरता दिन हौसला मिल्ने अपेक्षा लिएको छु। मन्त्रालयबाट स्थापित विभिन्न पुरस्कारहरूबाट आज सम्मानित हुनुभएका स्रष्टाहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै पुरस्कार छनौट समितिमा रही स्रष्टा छनौट प्रक्रियामा संलग्न हुनुहुने समितिका संयोजक तथा सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आआफ्नो व्यस्त समयका बावजुद स्रष्टाहरूलाई हौसला बढाइदिन यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण संस्कृति, कला, साहित्य प्रेमी महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस सभाका अध्यक्ष एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवज्यू लगायतका राष्ट्र सेवा कर्मचारीहरू, उपस्थित विद्वतवर्ग, सर्जकहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज जुन खालको कार्यक्रम सम्पन्न हुँदैछ, यो स्तरको कार्यक्रम सम्पन्न गर्नु निश्चय पनि सजिलो कुरा थिएन। भाषाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, इतिहास, सङ्गीत र कलाको क्षेत्रमा योगदान पुर्याउने राष्ट्रिय तथा प्रादेशिक स्तरका महानुभावहरूको छनौट गर्ने कुरा आफैमा एक प्रकारले भन्ने हो भने त्यो प्रसवपूर्ण नै थियो। तैपनि यस्तो कार्य जुन सम्पन्न हुन गइरहेको छ, यो साँच्चीकै हामीले कुनै पनि सीमाभित्र कैद नरहिकन हामीले जसले जुन क्षेत्रमा जति योगदान पुर्याउनु भएको छ ती योगदानहरूलाई स्वतन्त्रतापूर्वक ढङ्गले, निष्पक्ष तरिकाले नै मूल्याङ्कन गरेर यहाँहरू पुरस्कृत हुने स्तरसम्म आइपुग्नु भएको हो भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। हाम्रो यी छनौट समितिका संयोजक एवं सदस्यज्यूहरूले त्यही मनमा र भावना अनुरूप नै आफूले कार्य सम्पादन गर्ने क्रममा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ भन्ने कुरामा मलाई विश्वास छ। अन्त्यमा जो जो स्रष्टा, सर्जक एवं विद्वत व्यक्तित्वहरू यहाँ पुरस्कृत हुन सफल हुनुभएको छ, उहाँहरूको आगामी दिन अरू सफलताको दिशामा निर्भीकतापूर्वक अगाडि बढ्ने मैले विश्वास लिएको छ र त्यसको शुभकामना दिँदै यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुहुने हाम्रो विशेष अतिथिज्यूदेखि लिएर पुरस्कृत हुनुहुने महानुभावहरू र सहभागी सबैलाई म धन्यवाद दिँदै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
नेपाली समाजले, नेपाल राष्ट्रले यहाँहरूबाट अरू धेरै सृजनाहरू प्राप्त गर्न सकोस्, यो अपेक्षा राखेको कुरा म यहाँहरूका बीचमा निवेदन गर्दछु। यति धेरै पुरस्कारहरूबाट यहाँहरू सम्मानित हुनुभएको छ। राष्ट्रिय तथा प्रादेशिक पुरस्कारहरूबाट यहाँहरू पुरस्कृत हुनुभएको छ। यो हामी सबैका निम्ति गर्वको कुरा हो, हामी सबैका निम्ति धेरै खुसीको कुरा हो। म यहीँनिर जोड्न चाहन्छु कि हामीले हाम्रा अग्रज स्रष्टाहरू, व्यक्ति व्यक्तित्वहरूको नामबाट उहाँहरूको स्मृतिलाई समेत चिरस्थायी राख्ने उद्देश्यले सरकारले, मन्त्रालयले यी पुरस्कारहरू स्थापना गरेर निरन्तर निरन्तर अगाडि बढाइरहेको छ। यो संस्करणमा यहाँहरू सम्मानित हुनुभएको छ। यो धेरै खुसीको र गौरवको कुरा हो भन्ने सन्दर्भ म यहाँहरूका बीचमा अनुरोध गर्न चाहन्छु। नेपाली समाज यसै पनि विविधताले युक्त छ। यी विविधताले युक्त भएका फुलहरूले फुल्न पाउनुपर्छ, फक्रिन पाउनुपर्छ। आफ्नो जीवनलाई फेरि पुनर्जीवित बनाउँदै अगाडि बढ्नका निम्ति बीजहरू पस्किन पाउनु पर्दछ। हाम्रो यो विविधतालाई हामीले साह्रै राम्रोसँग सम्झनु परेको छ। यसको मर्मलाई हामीले ठिक ढङ्गले आत्मसात गर्नु परेको छ। यति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ। हाम्रा जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ग यी अनेक विविधताहरू छन्। तपाईँ हामीले मेची महाकाली गऱ्यौँ भनेदेखि हिमाल, पहाड र तराई मधेसका गाउँठाउँहरू हामीले चाहिँ यदि अवलोकन गऱ्यौँ, घुम्यौँ भनेदेखि अनेकौँ विविधताहरू छन्। हेर्नुहोस्, 101 छन्। यति धेरै विविधताले युक्त भएको संस्कृति सायदै दुनियाँमा कहीँ होला। यी विविधताले युक्त भएका हाम्रा संस्कृतिहरू, भाषाहरू यी हाम्रा सम्पत्ति हुन् भन्ने मलाई लाग्छ। नेपाल सरकारले यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले थोरै भए पनि यो पहलकदमी लिएको छ। आउने दिनमा अझै धेरै मेहनत गर्नुपर्नेछ, काम गर्नुपर्नेछ। प्राप्त भएका यी उपलब्धिहरूलाई रक्षा गर्दै थप विकास गर्नुपर्नेछ। यसका निम्ति तपाईँ हामी सबै एकताबद्ध भएर जुट्नु छ। हाम्रा आफ्ना संस्कृति यसको संरक्षण गर्नु छ। यहाँहरू जस्तै स्रष्टाहरूले आफ्नो सृजनशील विधाको माध्यमबाट यहाँहरूले यसका निम्ति अथक योगदान पुर्याउन सक्नुहुन्छ, पुर्याउँदै आउनुभएको छ। अरू योगदानको अपेक्षा राष्ट्रले गरेको छ, हामीले गरेका छौँ। यो कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। यहाँ थोरै मैले भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कारसँग केही कुरा मात्रै जोड्ने अनुमति चाहन्छु। अघि हाम्रो सञ्चालक साथीले यो पुरस्कारबाट सम्मानित हुने व्यक्ति व्यक्तित्वको बारेमा थोरै चर्चा गर्नुभयो। मैले आनन्द स्वरूप वर्मा नेपाली होइन, उहाँ भारतीय नागरिक हो। भारतीय नागरिक हो र दलित उत्पीडन, समता, सद्भावका निम्ति, प्रगतिशील अभियानका निम्ति, लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति धेरै ठुलो योगदान पुर्याएका व्यक्ति व्यक्तित्व हुनुहुन्छ। कुनै एउटा देशमा मात्रै सीमित भएको व्यक्ति व्यक्तित्व होइन, अनेकौँ सृजना उहाँका छन्। यो समारोहमा त्यति धेरै हामीले चर्चा गर्ने अनुकूलता पनि भएन। यो छिटो आयोजना गर्नुपर्ने भयो। अस्तिको आजै उहाँ यो समारोहमा आइपुग्न सक्ने परिस्थिति पनि बनेन। अघि माननीय मन्त्रीजी र मैले थोरै चर्चा पनि गर्दै थियौँ। उहाँ रङ्गभेद विरुद्धको अभियानमा, आन्दोलनमा समेत तपाईँ हामीलाई थाहा छ, दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन भोग्नुभयो नि। नेल्सन मण्डेलाले 7औं वर्षको जेल जीवन बिताउँदै गर्दाखेरि उहाँ स्वयं त्यहाँ पुग्नु भएको थियो। यसरी चाहे दक्षिण अफ्रिकाको कुरा गरौँ, चाहे अरू मुलुकको कुरा गरौँ, भारत र नेपालकै कुरा गरौँ, नेपालको पनि यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, दलित उत्पीडन विरुद्धको अभियान, यी तमाम अभियानहरूमा उहाँको अथक योगदान रहेको छ। यो मैले स्मरणका लागि, सम्मानका लागि पनि यहाँहरूका बीचमा यति निवेदन गरेको छु। अरू कुनै सन्दर्भमा फेरि उहाँ हाम्रा बीचमा उपस्थित हुने त्यो वचनबद्धता उहाँले जाहेर गर्नुभएको सन्देश पनि म तपाईँहरूका बीचमा प्रवाहित गर्न चाहन्छु। हाम्रो मन्जुल मेघराज नेपाल र जपिन्द्र जीसीलाई संयुक्त रूपमा सम्मान गरिएको छ। यहाँहरूलाई म स्मरणका लागि मात्रै थोरै अनुरोध गर्न चाहेको हुँ। मन्जुलले शब्द रचेका गीतहरू कालजयी छन्। हाम्रो उपकुलपति नै हुनुहुन्छ शम्भु राई। उहाँको शब्दमा शम्भु राईले गीत, सङ्गीत र स्वर दिनुभयो। मानिस छुत अछुत हुन्छ, म भन्दै भन्दिनँ।
जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ। यो शब्द दिने शब्दका शिल्पीकार मन्जुल हुनुहुन्छ, सङ्गीत र स्वर दिने शम्भु राई हुनुहुन्छ। त्यसपछि क्रमशः क्रमशः यो समता, यो मानव मर्यादा स्थापित गर्ने अभियानमा स्रष्टाहरूले क्रमशः क्रमशः अगाडि बढ्नुभयो। झपेन्द्र जोशी नेपालीलाई जो भन्छ अछुत त्यो होइन नेपाली, नेपाली हुँदैन, राम्रो समाज हाम्रो छोइ छिटो नमासी। अहिले कर्णेल उजिर सिंहको बारेमा उहाँले पुस्तक लेख्नुभयो र एउटा नाटक उहाँले चाहिँ लेख्नुभयो। कर्खा वीर रसले आलोकित भएको कर्खा गायन, कर्खा गीत उहाँले सृजना गर्नुभएको छ। सम्भवतः मेरो जानकारीमा मञ्चन समेत हुँदैछ। राजु परियारको बारेमा मैले भनिरहनु परेन। जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। यो लोकगीत दोहोरी गीतसँग मात्रै सम्बन्धित छैन। नेपाली समाजमा युवा त्यो प्रकारले विद्यमान जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका निम्ति त्यो गीत सङ्गीतबाट, त्यो लोक गायनबाट, शब्दबाट योगदान पुर्याउने व्यक्तित्व राजु परियार। यस्तै यस्तै अरू धेरै गीत सङ्गीतहरू उहाँका छन्। यति मैले यहाँहरूका बिचमा चर्चा गरेँ। अरू अरू विधाका स्रष्टाहरूको बारेमा चर्चा भइ पनि सकेको छ, हामी चिर परिचित छौँ। म एकपटक फेरि सबै स्रष्टाहरू जो आज यहाँ सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, तपाईँहरू सबैप्रति नमन गर्दछु। तपाईँहरू सबैको सृजनशील यात्रा अझै व्यवस्थित ढङ्गले अगाडि बढोस्, जीवन सुस्वास्थ्यकर रहोस्, सफलतापूर्वक देश र समाजलाई योगदान पुर्याउन सक्नुहोस्।